एउटा कागतीमा 100% भन्दा बढी भाइटामिन सी हुन्छ, जसले कोलेस्ट्रोल लेभल कन्ट्रोल गर्छ र हड्डीलाई बलियो बनाउन मद्दत पुर्याउँछ। Green tea is very very good for our health as it reduce risk of osteoporosis, cancer disease and cavities. Hello and very good morning, नमस्ते, स्वागत छ श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स, जुन आउने गर्दछ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजीसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ सञ्जय र अलिसाको आवाजमा भने चाहिँ सञ्जय is not here. तपाईँ उहाँको फेसबुकमा हुनुहुन्छ, फ्रेन्ड हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा नै होला where he is at the moment भनेर। वेल, बेलायत जानुभएको छ कामको कारणले गर्दाखेरि, that's why म एक्लै छु आज कार्यक्रम टेस्ट बड्सको साथमा। तर एक्लै भनेर चाहिँ भन्न मिल्दैन, मलाई चाहिँ यहाँ टेक्निकली असिस्ट गरिदिनु हुनका लागि चाहिँ नवराज दाई हुनुहुन्छ। साथसाथै मसँग चाहिँ तपाईँहरू हामी दुईजना मतलब म र नवराज दाई, हामी दुईजना भएर चाहिँ तपाईँहरूको लागि विभिन्न गीत सङ्गीतहरू राख्नेछौँ र हाम्रो श्रोता र हाम्रो कनेक्सन भनेको चाहिँ फुड फ्याक्ट्सहरू पनि रहेको छ यो कार्यक्रममा। सो यस, डेफिनेटली मसँग विभिन्न विभिन्न अमेजिङ, इन्ट्रेस्टिङ, फनी, वियर्ड खालका फुड फ्याक्ट्सहरू रहेका छन्, जुन मैले विश्वभरिबाट चाहिँ विश्वभरिका अमेजिङ फुड फ्याक्ट्सहरू तपाईँहरू माझ लिएर आएकी छु। सो त्यही फुड फ्याक्ट्सहरू म आज यो कार्यक्रम टेस्ट बड्समा सेयर गर्नेछु। र श्रोता कार्यक्रमको नियमित लिसनर हुनुहुन्छ, नियमित श्रोता हुनुहुन्छ भने तपाईँलाई थाहा नै होला यो कार्यक्रममा हामी के गर्छौँ। As I said it earlier, हामी फ्याक्ट्सहरू भन्छौँ, प्लस हामीसँग चाहिँ तपाईँले गेम पनि खेल्न सक्नुहुन्छ। हामी दुईजना कलर लिन्छौँ, एकजना मेल अर्को फिमेल कलर लिन्छौँ र उहाँहरूलाई चाहिँ तिनवटा प्रश्न पनि सोध्छौँ र तिनवटा प्रश्न इच, एकजनालाई तिनवटा प्रश्न, विभिन्न खाना सम्बन्धी प्रश्नहरू हामी सोध्छौँ। सो यो चाहिँ हाम्रो सेकेन्ड कमर्सियल ब्रेकपछि हुन्छ हाम्रो फुड क्विज। फर now हामी लाग्न चाहन्छौँ आजको मेन्यूतर्फ र श्रोता मेन्यू पश्चात we gonna go for a song, त्यसपछि break, and I shall be right back. So stay tuned to Taste Buds on Radio Kantipur, Radio Rashtrako. Yes, indeed, it's a nice stop if you happen to be listening to our show. Yes, कार्यक्रमको नाम रहेको छ Taste Buds र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहान 11 बजे को कान्तिपुर डायरी पछि 12 बजीसम्म म अलिसाको साथमा टेस्ट बड्स कार्यक्रममा हामी तपाईँहरू माझ ल्याउनेछौँ a plate full of amazing food facts. So yes, let's get ready. पहिलो फ्याक्ट तपाईँहरू माझ म राख्न चाहन्छु प्याज, अनियनको बारेमा। वेल, प्याज खाएमा चाहिँ, धेरै खाएमा चाहिँ निन्द्रा लाग्छ भनिन्छ, that's very true. म तपाईँलाई यसको बारेमा चाहिँ रिजन बताउन गइरहेकी छु। वेल, यसमा ओनियनमा चाहिँ आइट्रिप्टोफेन भन्ने एउटा तत्त्व हुन्छ जुन चाहिँ एमिनो एसिड रहेको छ र जुन नेचुरली सेडेटिभ पनि हुन्छ, अर्थात् नेचुरली यो तत्त्वले चाहिँ निन्द्रा लगाउँछ। तसर्थ प्याज खानाले स्पेसली राति सुत्दाखेरि चाहिँ तपाईँले प्याज खानुभएको खण्डमा चाहिँ निन्द्रा लाग्छ भने प्याजले चाहिँ एकदमै आनन्दको निन्द्रा, एकदमै बडीलाई होल रेस्ट दिएर चाहिँ आनन्दको निन्द्रा पनि तपाईँलाई दिलाउँछ। So that's why onion is very healthy for our health. अर्को फ्याक्ट म तपाईँहरूमाझ राख्न चाहन्छु। वेल श्रोता, तपाईँलाई थाहा छ मुनमा रहेर खाइएको पहिलो फल कुन थियो? वेल, चन्द्रमामा खाइएको पहिलो फल चाहिँ के थियो, कुन थियो, म तपाईँलाई बताउँदैछु। आरु यानि कि पिच चाहिँ मुनमा खाइएको पहिलो फल थियो। चन्द्रमामा पहिले पुग्ने व्यक्ति निल आर्मस्ट्रङ र यसै गरी एडविन एल्ड्रिनले चाहिँ जुलाई 1969मा चाहिँ दुई किसिमका मिलहरू खाएका थिए होइन, र त्यसमा पनि मिल एमा चाहिँ उनीहरूले चाहिँ खाएका थिए आरु, पिच, यसै गरी bacon, sugar cookies, coffee etcetera अरू पनि खाएका थिए। बट then like आरु चाहिँ यो फल चाहिँ चन्द्रमामा खाइएको पहिलो फल रहेको छ। वेल यस, अब म तपाईँलाई तिनवटा अमेजिङ फ्याक्टहरू भन्न गइरहेकी छु, अचम्म लाग्दो फ्याक्ट। र यो रहेको छ खानेकुराको नाम पनि रहेको छ यो फ्याक्टमा चाहिँ होइन, र जुन चाहिँ विश्वका विभिन्न देशहरूमा चाहिँ खाइने गर्दछ। र पहिलो फ्याक्ट रहेको छ श्रोता, थाइल्यान्डको स्ट्रिटहरूमा खानको लागि चाहिँ फ्राइड फ्लावरहरू बेचिन्छन्, भुटेको फुलहरू होइन, जुन हामी सजाउनलाई राख्छौँ फुलहरू, भगवान्को पूजा गर्नलाई राख्छौँ होइन, त्यस्ता फुलहरू चाहिँ फ्राइड गरेर बेचिन्छ थाइल्यान्डको स्ट्रिटहरूमा। र स्ट्रिट भेन्डर्सहरूले रोज र यसै गरी बुग्यान बिलिया भन्ने एक प्रकारको फ्लावर रहेको छ, किसिमको फ्लावर रहेको छ। तपाईँले अहिले पनि देख्नुहुन्छ होला, अहिले भन्दा पनि अलिकति यो फुलहरू फुल्ने समयमा चाहिँ एकदमै रातो रातो हुन्छ, पिङ्क कलरको हुन्छ, रातो पनि भन्नु मिल्दैन, गुलाबी, यस गुलाबी खालको फ्लावर्सहरू हुन्छ। त्यस्तो फ्लावर्स यसै गरी रोजलाई चाहिँ फ्राइड गरेर बेचिन्छ थाइल्यान्डको स्ट्रिटमा। यस, सिल्क वर्मबाट सिल्क नचाहेपछि चाइना र भियतनामका मानिसहरू के गर्छन् थाहा छ सिल्क वर्मलाई? श्रोता, भियतनाम र चाइनामा स्न्याकको रूपमा सिल्क वर्महरू बाटोमा बेचिन्छन्। Well, I've got one more fact, and यो फ्याक्ट रहेको छ अक्टोपसको बारेमा। वेल, कोरियाको एउटा डिस रहेको छ जसको नाम रहेको छ सन्क्स भन्ने एउटा डिस रहेको छ। I hope I got it right, SANNAKJI। अब यसलाई कसरी प्रोनाउन्स गरिन्छ, मैले चाहिँ सनक्सी भनेर भन्छु होइन। वेल, यो चाहिँ डिनरको लागि चाहिँ एकदमै प्रख्यात डिस रहेको छ कोरियामा र लाइभ अक्टोपस सर्भ गरिन्छ यो डिसमा चाहिँ, जसमा चाहिँ मानिसहरूले तिल र यसै गरी तेल राखेर चाहिँ होइन यो जिउँदो अक्टोपसलाई चाहिँ खाइन्छ कोरियामा। Well, these are the amazing facts. Amazing भन्दा पनि यो लास्टको तिनवटा फ्याक्ट्स चाहिँ अलिकति वियर्ड फ्याक्ट मैले तपाईँलाई सेयर गरेँ कार्यक्रम टेस्ट बड्समा। वेल, यस कार्यक्रम सुन्दै गर्नुहोला र फोन गर्न चाहनुहुन्छ भने, अब तपाईँले पार्टिसिपेट गर्न चाहनुहुन्छ कार्यक्रममा भने 55 41 906मा तपाईँले कल गर्न सक्नुहुन्छ। र टेस्ट बड्सको साथमा छु म अलिसा। फ्याक्ट्सहरू सकिसकेको छ, but we have questions, so yes, be ready to attempt that question, जसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 55 41 906मा। यस, भर्खरै सुन्नुभयो Mount 8848 को यो गीत 21, and yes, we have the 21 years old Deepak Da in a technical support र उहाँको चोइसमा भर्खरै गीत सुनिहाल्नुभयो। कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म म अलिसाको साथमा सुन्दै हुनुहुन्छ। र अब भने तपाईँको फोन कल्स लिने टाइम भइसकेको छ। 55 41 906मा तपाईँले कल गर्न सक्नुहुन्छ र प्रश्न कस्तो टाइपको हुन्छ भनेर तपाईँ सोचिराख्नु भएको छ भने चाहिँ तिनवटा प्रश्न हामी सोध्छौँ र तिनवटामा फर्स्ट क्वेसनमा चाहिँ तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ र सेकेन्ड क्वेसनमा चाहिँ अप्सन हुँदैन, तपाईँले गेस गरेर आन्सर भन्नुपर्ने हुन्छ। र थर्ड चाहिँ हामी true or false, yes and no question तपाईँलाई सोध्छौँ। सो हामी चाहिँ एकजना मेल कलर, अर्को फिमेल कलर लिन्छौँ। सो कोही हुनुहुन्छ लाइनमा यतिखेर, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म नोचे नारायण बोल्दैछु।
नोचेजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु। तपाईँलाई?
म पनि ठिकठाक। अस्ति भर्खर पनि यही कार्यक्रममा कुरा गर्नुभएको है, हामी चाहिँ हाम्रो कुरा भएको योभन्दा अगाडिको है।
योभन्दा अघिल्लो हप्ता होला। हजुर हजुर,
अनि के छ हालखबर, के नयाँ नौलो हुँदैछ?
खासै केही छैन, आजदेखि अब कलेज सुरु भएको छ भाइहरूको, त्यही हो।
हजुर हजुर। अनि खाजा खानु भइसक्यो? खाना खानु भइसक्यो?
खाना भइसक्यो,
अब खाजा खाने समय चाहिँ
3 बजे हो।
3 बजे, 3 बजे चाहिँ खानुहुन्छ होइन? सो बेसिकली अब फुडको हामी खानेकुराको कुरा गर्छौँ होइन।
हजुर हजुर हजुर।
एभ्री डे रिपिट हुने खाजा के हो तपाईँको?
मेरो त एभ्री डे खाना भनेकै खाजा भन्नुभयो।
खाजा
खाजामा चाहिँ मेरो त्यही हो चिउरा चना होइन, तरकारी अचार हुन्छ।
अह, त्यो चाहिँ जहिले पनि रिपिटै हुन्छ, प्रायः रिपिटै हुन्छ है।
प्राय हुन्छ। हजुर हजुर,
अफिसमै खानुहुन्छ? राइट। सो वेल, तपाईँको लागि प्रश्न म राख्न चाहन्छु, रेडी हुनुहुन्छ?
हस् हुन्छ, ट्राई गर्छु।
ओके, सो पहिलो प्रश्न तपाईँको लागि, ल्यान्ड अफ केक्स भनेर कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ केक्स भनेर कुन देशलाई चिनिन्छ? तपाईँको लागि अप्सन्सहरू, फर्स्टमा इन्डोनेसिया, सेकेन्डमा मलेसिया, थर्डमा Scotland.
Land of cake,
cakes, हजुर, CAKES, cakes.
हजुर केक्स होइन।
Land of cakes भनेर कुन देशलाई चिनिन्छ? पहिलोमा option Indonesia, second option Malaysia, third option Scotland.
म यसमा गेस मात्रै गर्छु होइन, स्कटल्यान्ड हो कि जस्तो लाग्छ।
हजुर, स्कटल्यान्ड भन्नुभयो, स्कटल्यान्ड भन्नुभयो, राइट आन्सर दिनुभएको छ।
हजुर
स्कटल्यान्डमा चाहिँ, स्कटल्यान्डलाई चाहिँ ल्यान्ड अफ केक्स भनेर चिनिन्छ। अब तपाईँको लागि अर्को प्रश्न है, अन्तरिक्षमा फलेको पहिलो तरकारी यानि कि भेजिटेबल कुन हो?
हजुर
अन्तरिक्षमा, स्पेसमा फलेको पहिलो तरकारी भेजिटेबल कुन हो?
हजुर,
अप्सन छैन यसमा।
यसमा छैन है।
हजुर, अघि तपाईँले चन्द्रमामा चाहिँ थाहा पाउनु भयो होला आलु होइन, त्यो त फल भयो, तर भेजिटेबल तरकारी अन्तरिक्षमा फलेको पहिलो तरकारी।
हजुर हजुर, त्यहाँनिर चाहिँ के फल्यो होला भने मेरो गेस, यो पनि गेस मात्रै गर्छु म होइन।
हजुर,
त्यहाँनिर भेजिटेबल्स भनेपछि
भेजिटेबल्समा। हजुर,
गोलगोडा फल्यो कि?
गोलभेडा भन्नुभयो।
हजुर,
अह, गोलभेडा भनेर रङ आन्सर दिनुभएको छ।
आलु हो।
आलु, यस, मलाई किन किन तपाईँले आलु भन्नु होला कि जस्तो लागिरहेको थियो, तपाईँले गोलभेडा भन्नुभयो है।
हजुर हजुर हजुर, त्यो त आलु, त्यो त आलु हो नि पछिबाट ट्याक्कै।
हजुर, आलु चाहिँ फलेको रहेछ अन्तरिक्षमा पहिलो फलेको तरकारी चाहिँ।
हजुर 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 हजुर।
अब तपाईँको लागि अर्को प्रश्न, नास्पाती भित्र, नास्पाती जुन रहेको छ त्यो चाहिँ भित्र र बाहिर दुवै ठाउँबाट पाक्ने फल हो, यो ट्रु हो कि फल्स हो?
ओहो, यो त अलिकति गाह्रो गाह्रो भयो है।
सजिलै छ होइन, नास्पाती हामीले खान्छौँ गर्मी महिनामा, मिठो हुन्छ नास्पाती, रसिलो हुन्छ।
हजुर,
नास्पाती चाहिँ भित्रबाट पनि पाक्ने अनि बाहिरबाट पनि पाक्ने फल हो, हो कि होइन?
यो हो नै भन्छु म।
हो भन्नुभयो है, हो भन्नुभयो, राइट आन्सर दिनुभएको छ, 2 पोइन्ट्स पाउनुभएको छ।
हजुर हजुर।
Thank you so much call गरिदिनु भएको भए है त।
हस् हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो साथी नोचे नारायणजी पुल्चोकदेखि, टेस्ट बड्सको रेगुलर कलर। उहाँले 3वटा प्रश्नमा 2वटा प्रश्नको सही उत्तर दिनुभएको छ। म फेरि पनि तपाईँको इन्फर्मेसनको लागि यो प्रश्नहरू रिपिट गर्न चाहन्छु। ल्यान्ड अफ केक्स भनेर स्कटल्यान्डले चिनिन्छ र अन्तरिक्षमा फलेको पहिलो तरकारी चाहिँ पोटेटो यानि कि आलु रहेको छ भने चाहिँ नास्पाती यो भित्र र बाहिर दुवै ठाउँबाट चाहिँ पाक्ने फल रहेको छ। वेल अन that note, कार्यक्रम टेस्ट बड्समा फेरि पनि पालो गीत सङ्गीतकै र श्रोता हामी कमर्सियल ब्रेक पश्चात चाहिँ एकजना फिमेल कलरसँग कुराकानी गर्छौँ। सो 55 41 906मा कल गर्न सक्नुहुन्छ। हजुर, यो अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम टेस्ट बड्समा र टेस्ट बड्समा यतिखेर फोन कल्स लिने क्रममा अन्तिम कलरसँग म कुराकानी गर्न चाहन्छु अनि it has to be a female caller. So कोही हुनुहुन्छ लाइनमा? नमस्ते। हेलो, हजुरको बोल्दै हुनुहुन्छ?
हेलो।
नमस्कार,
हजुर नमस्ते।
शुभ नाम हजुरको?
हजुर म उदयपुरबाट हो।
उदयपुरदेखि। शुभ नाम, नाम के पर्यो हजुरको?
हजुर म बबिता राई।
बबिता, बबिता राई। के गर्नुहुन्छ बबिताजी?
हजुर दिदी।
तपाईँको रेडियो सेट अन जस्तो लाग्यो मलाई, रेडियो अफ गरिदिनु होला है।
हजुर। ए हुन्छ दिदी।
हजुर, अलिकति फिडब्याक आइरहेको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ राम्रोसँग कुराकानी गरिराख्न पाएका छैनौँ, किनभने तपाईँले अलिक ढिलो सुन्दै हुनुहुँदो रहेछ।
हजुर।
भयो हजुर, अनि के गर्नुहुन्छ तपाईँ बबिताजी?
हजुर भइसक्यो दिदी। हजुर केही पनि गर्दिनँ, त्यत्तिकै घरमै हो दिदी।
घरमै हो, खाना खानु भइसक्यो है?
हजुर खाना भइसक्यो।
सो रेडी हुनुहुन्छ प्रश्नहरूको लागि?
हजुर ट्राई गरौँ न।
ल ट्राई गर्नु होला है त। सो पहिलो प्रश्न तपाईँको लागि, बाहिर बिहा हुने एउटै मात्र फल कुन हो?
हजुर।
बाहिर बिहा हुने एउटै मात्र फल कुन हो? तपाईँको लागि तिनवटा अप्सनमा पहिलो अप्सन स्ट्रबेरिज, दोस्रो अप्सन अरेन्जेस, तेस्रो एप्पल। स्ट्रबेरी, सुन्तला र स्याउमा चाहिँ बाहिर बिहा हुने फल कुन हो? अप्सनमा तपाईँलाई स्ट्रबेरी, अरेन्ज, एप्पल।
दोस्रो होला।
दोस्रो अरेन्ज भन्नुभयो, गलत जवाब दिनुभएको छ।
हजुर।
अरेन्जको त भित्र हुन्छ, स्ट्रबेरिजमा चाहिँ बाहिर बिहा हुन्छ र एउटै मात्रै फल हो जसको चाहिँ बाहिर बिहा हुन्छ। तपाईँको लागि अर्को प्रश्न, 1 टेबल स्पुन हनी बनाउनको लागि, मह बनाउनको लागि कतिवटा हनी बिही चाहिन्छ, यानि कि कतिवटा माउरी चाहिन्छ? 1 टेबल स्पुन होइन, 1 चम्ची हनी बनाउन, मह बनाउनको लागि कतिवटा हनी बी चाहिन्छ, कतिवटा माउरी चाहिन्छ? नम्बर्समा भन्नुपर्ने हुन्छ, कतिवटा। यसो गेस गर्नुहोस्। 2 3 4 5 6 7।
आएन दिदी, पास गर्छु।
पास गर्नुभयो।
हजुर।
तपाईँको इन्फर्मेसनको लागि 1 टेबल स्पुन हनी बनाउनको लागि 12वटा हनी बी चाहिन्छ है। तपाईँको लागि अर्को अन्तिम प्रश्न रहेको छ, क्याबेज यानि कि बन्दामा 91% पानी हुन्छ, पानीको मात्रा हुन्छ, यो सही हो कि गलत हो?
हजुर एकचोटि भनिदिनुहोस् न।
बन्दा हुन्छ नि, बन्दामा 91% पानी हुन्छ, 91% पानी हुन्छ। यो ट्रु हो कि फल्स हो? सही हो कि राइट भन्नुभयो?
राइट हो, राइट हो। हजुर।
वेल राइट भन्नुभयो, एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। Thank you so much Babitaji phone गरिदिनु भएकोमा।
Okay, bye bye.
वेल यसमा आउनुहुन्थ्यो Babita Rai all the way from Udaipur and the ultimate winner is हाम्रो फर्स्ट कलर नोचेजी। Thank you so much. Yes, you get that congratulation and lots of love from our side. Thank you so much कार्यक्रममा पार्टिसिपेट गरिदिनु भएकोमा भन्दै आजको कार्यक्रम टेस्ट बड्सबाट म अलिसाले बिदा माग्ने समय भइसकेको छ। यस न्युज डेस्कका साथीहरू रेडी हुनुहुन्छ बाहिर, सो उहाँहरूलाई स्टुडियोमा welcome भन्दै म बिदा हुन्छु। नमस्ते, टेक केयर।